अहिले हामी क्वेसन नम्बर 6 को एमा छौँ। यसमा के छ भने सरल गर्नुहोस्, यो अल्जेब्राबाट रहेको छ। यसमा के गर्नुपर्छ भने तपाईले यो रेडिकल्सलाई अथवा सर्डलाई सबभन्दा सिम्पलेस्ट फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ, सानो फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसलाई सकेसम्म सबैभन्दा सानो फर्ममा कन्भर्ट गर्नुहोस्, यसलाई पनि सानो फर्ममा कन्भर्ट गर्नुहोस्, यसलाई पनि के त सकेसम्म सानो फर्ममा कन्भर्ट गर्नुहोस्। त्यो त्यसको लागि के गर्ने त? अब 98 हेर्नुहोस् त, यसलाई कतिले डिभाइड गर्छ त? सबैभन्दा पहिले 2ले गर्छ। कति त? 2 चौको 8, 1 रह्यो, 2 नमा 18। अब त 49लाई 2ले पनि जाँदैन, 3ले पनि जाँदैन, हामीलाई 7ले जान्छ है। 7 टाइम्स 7 is 49 है। सिमिलरली त्यसै गरेर यसलाई पनि के गर्नुहोस् त? 32लाई पनि गर्नुहोस्। 16 दुना 32, 8 दुना 16। यो चाहिँ तपाईँले सिकिसक्नु भएको छ, त्यसै भएर मैले यसलाई छिटो छिटो गरेको छु है। अब यो चाहिँ 72लाई पनि त्यसै गरेर 2ले भाग जान्छ, 36 भयो, 36 दुना 72, 2ले जाँदा फेरि 18 भयो, फेरि 2ले गर्दा 9 भयो। अब हामीलाई यसले 3 बाई 3 जान्छ है। अब तपाईँले यसलाई कसरी लेख्न सक्नुहुन्छ त सानो फर्ममा कन्भर्ट गर्दा भने 2 इन्टु 7 स्क्वायर लेख्न सकिन्छ होइन त? 7 र 7बाट 7 square minus 8 square root of यो के लेख्न सकिन्छ हेर्नु त, यो दुईवटाबाट एउटा, यो दुईवटाबाट एउटा होइन त? 2 square times 2 square times 2। हेर्नु त, 2 स्क्वायर 2 स्क्वायर एन्ड 2, यहाँ के छ त? 2 7 स्क्वायर भएको थियो नि, त्यस्तै गरेर प्लस 3 स्क्वायर रुट अफ यो 72लाई के लेख्न सकिन्छ हेर्नु त, यो दुईवटाबाट एउटा 2 स्क्वायर, यो दुईलाई 2 मात्रै लेखौँ, टाइम्स यो 3 र 3बाट के त 3 स्क्वायर, किनभने 3 टाइम्स 3 भनेको 3 स्क्वायर हो। तपाईँले यति गर्नुभयो भने लेख्न सक्नुहुन्छ सजिलै। हेर्नु त, यो 7 स्क्वायर रुट भन्दा बाहिर आउँछ, किनभने स्क्वायर र रुट क्यान्सल हुन्छ, 7 बाहिर आयो। किन त हेर्नु त, 7 चाहिँ बाहिर गयो, स्क्वायर र स्क्वायर रुट क्यान्सल हुन्छ, यो 7 कता आउँछ त? बाहिर आउँछ 8। यहाँ के के बाहिर आउँछ अघि जस्तै हेर्नु त, स्क्वायर र स्क्वायर रुट क्यान्सल हुँदा 2 बाहिर आयो, के के बाहिर आयो हेर्नुहोस् त, 2, यो अर्को 2 पनि आयो, टाइम्स 2 प्लस यहाँ के आउँछ हेर्नुहोस् त, के के बाहिर आउन सक्छ, यो 3लाई 3 नै लेखौँ टाइम्स यो 2 पनि बाहिर आउँछ, 3 पनि बाहिर आउँछ है। अब गर्नुहोस्, यो 14 स्क्वायर रुट अफ 2 भयो, माइनस कति हुन्छ त यो 32, 8 टाइम्स 2 is 16, 16 लाई 2ले मल्टिप्लाई गर्दा 32 स्क्वायर रुट अफ 2 प्लस 3 त्यहाँ 9 दुना 18 स्क्वायर रुट अफ 2। ल हेर्नुहोस् त, सबै के हो त, सबैभन्दा स्मलेस्ट फर्ममा गए। यहाँ पनि स्क्वायर रुट 2 छ, यहाँ पनि स्क्वायर रुट 2 छ, यहाँ पनि स्क्वायर रुट 2 छ। यसलाई हामीले के गर्न सक्छौँ त? सिम्प्लिफाई गर्न सक्छौँ। यो प्लस र यो पोजिटिभ पोजिटिभ के हुन्छ त? जोडिन्छ। 14 र 18 जोड्दा कति हुन्छ त? 32 स्क्वायर रुट अफ 2 माइनस यहाँ पनि कति भयो त? 32 स्क्वायर रुट अफ 2। यो काटिँदा के हुन्छ त? आन्सर 0। यसलाई इक्वल्स टु लेख्दै जानुहोस्। यो नै तपाईँको के हो त? आन्सर हो। यो तपाईँले गर्ने आन्सर हो। यहाँ के गर्नु पर्यो भने यो भित्रको सर्डलाई सबैभन्दा सानो फर्ममा कन्भर्ट गर्नुहोस्। त्यसलाई हामीले यसरी भाग गर्न सकिन्छ। 2ले भाग गर्दा यो आयो, फेरि 32लाई गऱ्यौँ भने यस्तो आउँछ, 7 72लाई गर्दा यो आयो। यसलाई मैले के लेखेँ त हेर्नुहोस् त, 98लाई यो 7 7लाई 7 स्क्वायर लेखेँ, 2लाई मैले जस्ताको तस्तै लेखेँ, यो 2 र 2बाट एउटा 2 स्क्वायर, यो र 2 र 2बाट अर्को 2 स्क्वायर, यो 2लाई जस्ताको तस्तै लेखेँ, प्लस 3 को 3 नै छ। यो 72लाई हामीले के लेख्न सकिन्छ त? 2 को स्क्वायर, 3 को स्क्वायर र 2, 2को स्क्वायर, 3को स्क्वायर र 2 लेख्न सकिन्छ। जति पनि स्क्वायर छन् ती सबै बाहिर आउँछन्। हेर्नुहोस् त, स्क्वायर र रुट क्यान्सल हुन्छ, 7 बाहिर आयो, स्क्वायर र रुट क्यान्सल हुन्छ, 2 बाहिर आयो, यो 2 पनि बाहिर आयो, तर यो 2 रुटभित्रै रहनुपर्छ किनभने यससँग स्क्वायर छैन। यसमा पनि स्क्वायर छ, यसमा पनि स्क्वायर छ, तिनीहरू दुवै बाहिर आउँछन्। अरू त हामीले सिम्प्लिफाई गरेको 7 दुना 14, 8 चौको 32, 3 दुना 6, त्यहाँ 18। 14 र 18 दुइटै पोजिटिभ छन्। पहिला मैले यसलाई जोडेँ बदमासको नियमअनुसार, 14 र 18 जोड्दा 32 भयो। यो 32लाई जस्ताको तस्तै छ भनेपछि यो सम्पूर्ण टर्महरू के छ त उस्तैबाट उस्तै घटाउँदा 0 हुन्छ, अथवा मैले क्यान्सल गरिदिएँ। यो नै तपाईँको एन्सर हो। धन्यवाद।